आज पनि हामी हेर्नेछौँ सेवा सम्बन्धित परमेश्वरको आऊ भन्ने आह्वानलाई, निमन्त्रणा। आमेन। निमन्त्रणा कसलाई दिनुहुन्छ? यदि तपाईँ सिम्पल हुनुहुन्छ त निमन्त्रणा दिने जरुरत छैन। जब पनि तपाईँको परिवारमा, तपाईँको जीवनमा कुनै पनि खास इभेन्ट हुन्छ, जस्तो तपाईँको नानीको बर्थडे छ अरे, तपाईँको हाम्रो एनिभर्सरी छ अरे, अघि होइन भने हाम्रो विवाह छ, होइन भने कुनै प्रकारको यस्तो परिआएको छ, अघि आनन्द हुने, होइन भने धेरैपल्ट दुःखको खबरमा पनि हामी मान्छेलाई बोलाउँछौँ, आऊ भन्छ, उनीहरू आउँछन्। इन्भाइटेसन याद गर्नुहोस्, हामीले कहिले पनि परमेश्वरलाई इन्भाइटेसन दिएनौँ। कहिले पनि परमेश्वरलाई परमेश्वर तपाईँ म कहाँ आउनुहोस् भन्नु भएन भनेन। हामी परमेश्वरले हामीलाई उल्टा बोलाउनु हुँदैछ। आमेन। परमेश्वरले हामीलाई निमन्त्रणा दिनुभयो, परमेश्वरले हामीलाई आह्वान गर्नुभयो, आऊ भन्नुभयो। हालेलुया। अन्त हामी उहाँ कहाँ गएका छौँ त? बिना इन्भाइटेसनको आजकल त मच्छरले पनि टोक्दैन। परमेश्वरले तपाईँलाई आऊ भन्नुभएको छ, हामी के गर्नुपर्छ? जानुपर्छ। हामी परमेश्वरलाई आऊ भन्न सक्दैनौँ, तर परमेश्वरले पहिल्यै हामीलाई आऊ भनेपछि हामी जानुपर्छ। यदि तपाईँ परमेश्वरको जानुभएको छैन भने there is problem with you, समस्या तपाईँसँग छ। यस कारणले गर्दा आज हामी एकदमै त्यो वचनलाई हेर्नेछौँ। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। याकुब 4:8 के भन्छ? परमेश्वरले के भन्नुहुँदैछ? जेम्स च्याप्टर 4 verse 8 यस्तो भन्छ, come near to God and he will come near to you. परमेश्वरको नजिकमा आओ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। आमेन। यति सिम्पल शब्द छ, नानीहरूले पनि यसलाई रट्न सक्छ। सबैजनाले मसँग भन्नुहोस्, परमेश्वरको नजिकमा आओ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। परमेश्वरले भन्नुहुँदैछ, के भन्नुहुँदैछ थाहा छ? परमेश्वरको नजिक जाऊ। के अरे? परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूको नजिकमा आउनुहुन्छ। भनेपछि तपाईँ के गर्नु पर्यो? हाम्रो डिकन रामबहादुर आउनु पर्यो। आउनु यहाँ, टाढो बसौँ। हामीमा डिस्टेन्स कति छ? हामीमा के छ? दूरी छ। अघि मैले यहाँ बोलेँ भने कमसे सुन्छ नि, उसले बोल्यो भने म सुन्छु नि, तर ऊ यहाँबाट दरवाजाबाट बाहिर गयो भने सुन्छ? जति तपाईँ दूर जानुहुन्छ, जति तपाईँ टाढो जानुहुन्छ, त्यति नै तपाईँको सम्बन्ध के हुँदै जान्छ? टाढो हुँदै जान्छ। त्यति नै तपाईँ उहाँसँग बोल्न सक्नुहुन्न। अझ नजिक आउनुहोस्। यहाँ भन्छ, यहाँ के भन्दैछ थाहा छ? परमेश्वरको नजिक आओ, जाऊ र तिमीहरू उहाँ पनि तिमीहरूको नजिक आउनुहोस् भनेपछि उता बस्नु, एक कदम अगाडि आउँ। तिमीहरू परमेश्वरको के हो अरे? नजिक जाऊ। ऊ जाँदैछ तर परमेश्वरको नजिक आउँदैछ। अनि परमेश्वरले के गर्नुहुन्छ? उसलाई मात्रै आऊ भन्नुहुन्न, परमेश्वर पनि उसको नजिक जानुहुन्छ अरे। फेरि के भयो? के भयो? परमेश्वरले तपाईँलाई के गर्छ? हेर्नुहोस्, तपाईँलाई परमेश्वरले के गर्छ? माया गर्छ। के गर्छ? अँगालो मार्न सक्छ। आमेन। आशिष दिन सक्छ। अरू कसैले सुन्यो? मैले उसलाई भने निन्दा त लागेको छैन भने हाँस्यो, उसलाई थाहा भयो। छेउमा छ भने हल्का बोले पनि सुन्छ। आमेन। जति तपाईँ परमेश्वरको नजिक जानुहुन्छ नि, त्यति नै तपाईँलाई फाइदा छ। हालेलुया। छेउमा आउने मान्छेलाई तपाईँले छुन सक्नुहुन्छ नि। टाढोको मान्छेलाई तपाईँले कसरी टाढोबाट एयरपोर्टमा जाँदाखेरि कुनै मान्छेलाई सिअप गर्दै फ्लाइटसम्म तपाईँलाई छोड्नु दिन्छ? टाढैबाट टाटा गर्छ। म न्युजिल्यान्डबाट आउँदाखेरि मेरो परिवारलाई हेर्ने यति इच्छा भइरहेको थियो। 4 महिनापछि, त्यो पनि नर्मल समय 4 महिना केही पनि थियो होला, कोभिडको समयमा कोभिडको समयमा म फर्केर आउँदाखेरि मलाई कहिले मेरो परिवार हेर्नु मन लाग्यो। अनि मलाई कल आयो, मेरो छोरी, सानो छोरी, अनि मेरो सालो पास्टर प्रवीण अनि भाइ होला, दुईजना आउँदैछ भने एयरपोर्टमा। म एकदम खुसी भयो, उनीहरूलाई भेट्छु, हात मिलाउँछु, अँगालो मार्छु। कहाँ भित्र एयरपोर्टबाट पुलिसले पक्रिन थालिहाल्यो हामीलाई, कुनै हामी अपराधी हौँ जस्तो। अनि पुरा प्रोसिजर गरेर हामीलाई एकदम लाइनमा लिएर आयो। म उनीहरूलाई मैले सामान पनि ल्याएको छु, सामान दिने समय त्यो पनि मलाई दिन सकेन उनीहरूले। त्यो सामान घरमा दिने सामान पनि त्यो मलाई दिन दिएन, सिधा मलाई होटेलमा लिएर गयो। मलाई त्यहाँ चिच्चाइ चिच्चाइ रुनु मन लाग्यो, छेउमा छ तर म बोल्न सकेको छुइनँ। म होटल जाँदैछु, म होटल जाँदैछु। हेर्नुहोस् त, मलाई यस्तो त्यस्तो अनुभव कहिले पनि मलाई भएको थिएन। मलाई चिच्चाइ चिच्चाइ रुनु मन लाग्यो, किनभने मेरो परिवार नजदिक छ तर म बोल्न पाएको छुइनँ। परमेश्वर तपाईँसँग नजदिक आएर बोल्न चाहनुहुन्छ तर तपाईँ टाढो जानुभएको छ। How can God share his thoughts? परमेश्वरले आफ्नो विचारहरू कसरी तपाईँलाई पोख्ने? परमेश्वर तपाईँको विषयमा राम्रो योजना गर्नुभएको छ। यर्मिया 29:1, 11 अनि 12 अनुसार तिमीहरूको निम्ति जुन योजना बनाएको छु त्यो नराम्रोको निम्ति होइन तर असलको निम्ति हो। तिम्रो सोच अनि मेरो सोच आकाश अनि पतालको दूरीमा छ। तिमीहरू पृथ्वीको सोच्छौ, म स्वर्गको सोच्छु। परमेश्वरले हाम्रो निम्ति योजना बनाउनु भएको छ। परमेश्वर हामीसँग बात गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई माया गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वर हामीसँग हल्लो हाई भन्न चाहनुहुन्छ। जसरी मान्छेलाई तपाईँले आफ्नो हृदयको गाथाहरू, हृदयको व्यथाहरू, हृदयको खुसीहरू तपाईँ जाहेर गर्नुहुन्छ, त्यसरी परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। परमेश्वरले जब आदमलाई अनि हव्वालाई बनायो नि, त्यो आदमको बगैँचामा परमेश्वर बनाएर छोडिदिनु भएन, तर बाइबलले भन्छ every evening he used to come to meet Adam and Eve. हर दिन साँझको समयमा परमेश्वर आदम अनि हव्वासँग भेट्न आउनुहुन्थ्यो। हालेलुया। God loves fellowship. सङ्गति भनेको के भनेको? परमेश्वर तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। परमेश्वरले तपाईँभित्र भएको नि कुनै मान्छेले तपाईँले धेरैपल्ट तपाईँले आफ्नो हृदयको कुरा बताउन चाहन्छ, बुझ्दैन। हन्नाले मन्दिरमा गएर उसको बोल्न त सकेको थिएन, तर हृदयबाट उसको भनौँ न हृदयबाट प्रार्थना निस्किरहेको थियो, तर मुखबाट फुटेको थिएन। तर परमेश्वर उसको प्रार्थनालाई सुनिरहनु भएको थियो। परमेश्वरको आह्वान छ प्रियहरू, परमेश्वरको निमन्त्रणा छ, तपाईँ परमेश्वरको नजिक आउनुहोस्। आज हामी परमेश्वरले जति तपाईँ टाढो जानुहुन्छ नि, जसरी तपाईँ एक कदम आउँदाखेरि परमेश्वर एक कदम जानुहुन्छ, तपाईँ टाढो जानुहोस् परमेश्वर त्यति नै टाढो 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 हुँदै जान्छ। अनि यस्तो हुन्छ कि हाम्रो शब्द विलीन हुन्छ। टाढो जानु भनेको चाहिँ परमेश्वरको डर हाम्रो हृदयबाट हट्नु हो। अनि परमेश्वरको डर हट्नु नै हामीले पाप अनि अपराध गर्नु हो। संसार, बाइबलले भन्छ संसार अनि संसारको थोकलाई के नगर, प्रेम नगर। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड, the lust of eyes, lust of pride, okay, the pride of life, okay, यो चाहिँ तीनवटा कुरो चाहिँ परमेश्वरबाट होइन, संसारबाट। परमेश्वरबाट टाढो जानु भनेको चाहिँ तपाईँ संसारको नजिक जानु भनेको, संसारको अभिलाषाको नजिक जानु भनेको। परमेश्वर टाढो जानु भनेको चाहिँ तपाईँ शैतानको नजिक जानु भनेको। Either you are coming near to God or you are running away from him. परमेश्वरको नजिक आउनु हुँदैछ या त परमेश्वरदेखि तपाईँ टाढो जानु हुँदैछ। याद गर्नुहोस्, तपाईँको आज आत्मिक अवस्था कस्तो? बाइबलले सिधा भन्छ, परमेश्वरको नजिक जाओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। कन्डिसन छ, उहाँ आफै तपाईँको नजिक आउँदैन, तपाईँको नजिक आफै आउँदैन। याद गर्नुहोस्, जबसम्म तपाईँ उहाँको नजिक जानुहुन्न तबसम्म उहाँ तपाईँको नजिक आउनु सक्नुहुन्न। यदि परमेश्वरलाई तपाईँ नजिक ल्याउन चाहनुहुन्छ भने तपाईँ उहाँको नजिक जानुपर्छ। आमेन।
मलाई बिहानको समय परमेश्वरले एउटा सानो एउटा भनौँ न प्रकाश जस्तो मलाई परमेश्वरले मलाई दिनुभयो। बाइबलले भन्छ इजिकेल 36:26 म तिमीलाई नयाँ मन नयाँ आत्मा दिन्छु, तिमीहरू भित्र भएको ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय दिन्छु। के दिन्छ परमेश्वरले? हामीलाई के दिनुहुन्छ अरे? मासुको। के निकालिदिनु भयो परमेश्वरले? भनेपछि हाम्रो हृदय ढुङ्गाको, पहिला हाम्रो हृदय कस्तो थियो अरे? ढुङ्गाको हृदय थियो। अब परमेश्वरले त्यसलाई के गर्नु? रिन्यू गर्नुभयो, त्यसलाई परिवर्तन गर्नुभयो। अब हृदय हाम्रो कस्तो छ? मासुको छ। अब हामीमा परिवर्तन आएको छ। तर एट the same time तपाईँ संसारको निम्ति, पापको निम्ति, मैले अस्ति भने नि, भित्रबाट निस्किने कुरोहरूले तपाईँलाई के गर्छ अरे? अशुद्ध गर्छ। The things come within that makes you, that defiles you. त्यसले तपाईँलाई के गर्छ? अपवित्र गर्छ, तपाईँलाई अशुद्ध गर्छ, तपाईँलाई घृणित बनाउँछ। त्यस्तो हो भने तपाईँ त्यो संसारको निम्ति त्यति नै कठोर हुनुपर्छ। बुझ्नुहुँदैछ? परमेश्वरले तपाईँलाई मासुको हृदय दिनुभएको छ भने चाहिँ संसारको निम्ति तपाईँको हृदय चाहिँ कस्तो हुनुपर्छ अरे? ढुङ्गाको हुनुपर्छ। आज संसारको निम्ति पनि, परमेश्वरको निम्ति पनि मासुको हृदय, संसारको निम्ति पनि, संसारको अभिलाषाको निम्ति पनि तपाईँको हृदय चाहिँ मासुको छ भने नि हुँदैन। परमेश्वरले तपाईँलाई मासुको हृदय दिनुभएको छ आत्मिक जीवनको निम्ति, तर पाप, अधर्म, शैतानले ल्याएका कुरा, अभिलाषाहरूको निम्ति तपाईँ कठोर हुनुपर्छ। जबसम्म तपाईँको त्यसको निम्ति ढुङ्गाको हृदय हुनुपर्छ। कस्तो हुनुपर्छ अरे? बुझ्नुहुँदैछ मेरो कुरो? परमेश्वरले तपाईँलाई कुन चाहिँ हृदय दिनुभएको छ? मासुको हृदय दिनुभएको छ। तर संसारको निम्ति तपाईँ चाहिँ कस्तो हुनुपर्छ? हजुर, ढुङ्गाको हृदय हुनुपर्छ। संसारको जबसम्म तपाईँ ढुङ्गा हुनुहुन्न अथवा जबसम्म तपाईँ स्ट्रङ हुनुहुन्न, जबसम्म कठोर हुनुहुन्न, तबसम्म याद गर्नु हुनु भएन भने तपाईँलाई त्यसले सजिलै तपाईँलाई संसारले तपाईँलाई गाँच्न सक्छ। यसै कारणले आज धेरै इसाईहरू परमेश्वरलाई छोडेर, परमेश्वरदेखि टाढो भएर आज संसारको नजिक गएको छ। मैले अस्ति पनि भन्दै थिएँ फ्राइडेको दिन होल नाइट प्रेयरमा, युरोपमा एउटा ठाउँमा एउटा व्यक्तिले माइकमा प्रचार गरिराखेको थियो, स्ट्रिटमा, अन the road, बाटोमा जोर जोरले उसले प्रचार गरिराखेको थियो। उसले परमेश्वरको वचनलाई, यीशुको वचनलाई, यीशुको आज्ञालाई उसले पालन गरिरहेको थियो। त्यही देश हो जुन देशले चाहिँ अरू देशहरू मिसनरीहरू पठाउने गर्थ्यो, सेवकहरू पठाउने, सुसमाचार प्रचार गर्नेहरू पठाउँथ्यो। तर म देख छक्कै परेँ त्यो ठाउँमा, त्यहाँ मान्छे यति साह्रो कराइराखेको थियो, जोड जोडले उसलाई डिस्टर्ब गरिराखेको थियो नबोलोस् भनेर। कसैले उसले सुनेको थिएन। मान्छेहरू आउँदै छेउमा आएर यसरी केही भनेर जाने, माइकको छेउमा आएर गाली बकेर जाने, क्रिटिसाइज गरेर जाने, यीशुलाई के के भनिराखेर जाने। त्यति मात्रै होइन, त्यहाँ केटीहरू आउँदैछ, दुईजना केटीहरूले एक आपसमा के चुम्मा गर्दैछ, मान्छेहरू आउँदैछ लुगा खोलेर नाङ्गे हुँदैछ। भनेपछि त्यही ठाउँका मानिसहरूले परमेश्वरलाई प्रेम गर्थ्यो पहिले, तर आज परमेश्वरको विरुद्धमा गएको छ। किन त्यो हुँदैछ थाहा छ? परमेश्वरदेखि उनीहरू टाढो गइसकेको छ। नाम एन्ड्रु र म्याथ्यू र थोमस भएर हुँदैन, याद गर्नुहोस्। आज नाम तपाईँ बप्तिस्मा लिएर परमेश्वरदेखि टाढो जानुभएको छ भने that is your problem. परमेश्वर तपाईँ परमेश्वरदेखि टाढो गयो भने तर परमेश्वर तपाईँसँग टाढो जानु। अनि परमेश्वरको छाया भन्छ नि, परमेश्वरको छायादेखि परमेश्वरको पङ्खमुनि जबसम्म जैसे माता मुझे सम्हाल्ती है, बाइबलले भन्छ जसरी आमाले नानीहरूलाई भनौँ त्यो चिङ्नाहरूलाई सम्हाल्छ कुखुराले, त्यो पोथीले, त्यसरी नै परमेश्वरले हामीलाई के गर्छ सम्हाल्छ। जब परमेश्वरको पखेटादेखि तपाईँ बाहिर थाहा, then you are in danger. याद गर्नुहोस्, तपाईँ खतरामा हुनुहुन्छ। आज परमेश्वरको निमन्त्रणा छ, परमेश्वरको नजिक जानुहोस्। आमेन। आफ्नो गल्तीहरूलाई मानिलिनुहोस्। आज तपाईँ कतिको भजन गाउनुहुन्छ, कतिको प्रार्थना गर्नुहुन्छ, कतिको सङ्गति जानुहुन्छ? पहिला कस्तो थियो? पहिला तपाईँ धेरै सङ्गति जानुहुन्थ्यो, आजकल पहिला तपाईँलाई परमेश्वरले धेरै माया गर्नुहुन्थ्यो, अहिले त्यही कारणले प्रकाशित वाक्यमा येशूले भन्नुभयो इफिसीको मण्डलीलाई, तिम्रो पहिलो प्रेम के भएको छ? सेलाएर गएको छ। You left the first love. तिमीले पहिलो प्रेम के गरिदिएको छौ?
छोडिदिएका छौ। अब तिमीमा त्यो पहिलो प्रेम छैन। पहिला पहिला कस्तो प्रेम गर्नुहुन्थ्यो, पहिला पहिला कति सङ्गति जानुहुन्थ्यो, प्रभुलाई कति प्रेम गर्नुहुन्थ्यो, तर आज खै, आज किन हुँदै थाहा छ त्यो? किनभने दिन प्रतिदिन तपाईँ परमेश्वरदेखि टाढो जानुहुँदैछ। याद गर्नुहोस्, यदि तपाईँलाई 100 मिल हिँड्नुपर्छ भने you have to start with the first step, you have to start with the first step. 100 kilometre तपाईँले जानु हो भने तपाईँ 100 किलोमिटर जानुहुन्न, कमसेकम पहिलो स्टेपबाट तपाईँले सुरु गर्नुहुन्छ, पहिलो कदमदेखि सुरु गर्नुहुन्छ। कदम त चाल्नुहोस्, एक कदम त चाल्नुहोस्। तपाईँ एक कदम पछि जानु चाहिँ तपाईँको लागि डेन्जरस हो, त्यो तपाईँलाई थाहा छ। जुन दिन तपाईँले एक कदम पछि चाल्नुहुन्छ नि, तपाईँलाई आफैलाई थाहा हुन्छ म एक कदम पछि जाँदैछु। तपाईँ आत्मिक जीवनमा कमजोरी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, तपाईँलाई आफैलाई थाहा हुन्छ म आत्मिक जीवनमा कमजोर हुँदैछु। परमेश्वरको निमन्त्रणा छ, परमेश्वरको नजिक जाऊ। Come near to me and I will come near, God will come near to you. परमेश्वरको नजिक जानुहोस् अनि परमेश्वर तपाईँको नजिक आउँछ। आमेन। परमेश्वरको नजिक आउनु तपाईँलाई फाइदाको निम्ति हो प्रियहरू, आशिषको निम्ति हो। याद गर्नुहोस्, बाइबलले भन्छ if God is for us, who can be against us. परमेश्वर हाम्रो पक्षमा छ भने हाम्रो विरोधी को हुन सक्छ? याद गर्नुहोस्, परमेश्वर तपाईँसँग छ भने नि तपाईँलाई कोही पनि चाहिँदैन। आमेन। God is enough, Lord is enough. येशू तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई अरू कसैको जरुरत पर्दैन, उहाँ पर्याप्त छ, is enough. हालेलुया। यसै कारणले परमेश्वरको नजिक जानुहोस् प्रियहरू। कहिले कहिले तपाईँको जीवनमा यस्तो कदमहरू आउँछ, यस्तो परिस्थिति आउँछ जुन कुरोले तपाईँलाई पछि लाने कोसिस गर्छ। शैतान चलाक छ, शैतान चलाक छ। त्यो परिस्थिति कसले ल्याउँदैछ थाहा छ तपाईँलाई? कसले ल्याउँदैछ? शैतानले ल्याउँदैछ। अनि तपाईँले त्यो परिस्थितिलाई तपाईँले यस भनेर तपाईँ पछि जानुहुन्छ भने प्रब्लम, परिस्थिति छ त्यहाँ, शैतानले ल्याउँदैछ, परीक्षा ल्याउँदैछ, समस्या ल्याउँदैछ, मन दुखाउने काम हुँदैछ, रिसाउने काम हुँदैछ, अघि त्यहाँको स्वार्थपने काम हुँदैछ, त्यो परिस्थिति आउँछ त्यहाँ। तर तपाईँले त्यो कुरोलाई बुझ्नुपर्छ। आमेन, हालेलुया। त्यसलाई यस नबन्नु, शैतानले जुनै पनि कुरो ल्याउँछ नि त्यसलाई यस नबन्नुहोस्, बुझ्नुहोस् त्यसको साजिसलाई। बाइबलले भन्छ we are not ignorant the schemes of the devil. शैतानको साजिसहरूदेखि हामी अनभिज्ञ छैनौँ, हामी अनजान छैनौँ हामी। याद गर्नुहोस्, यसै कारणले परमेश्वरको नजदिक हरदम रहनुहोस्। Cling to God. परमेश्वरलाई चिप्किनु भन्छ नि, चिप्किनु। नानीहरू कसरी चिप्किन्छ? अहिले सन्डे स्कुल हुँदै थियो एउटा पाउल कमलाको नानी, त्यसलाई ज्वरो आएको रहेछ, सबै उठ्यो, उठ भन्दा त्यो उठेन, बस्यो। सन्डे स्कुल टिचरले ए किन उठिनस् भन्दाखेरि यसो हेऱ्यो, आमा चाहिँ छेउमा चाहिँ आमालाई समातेर उहाँ गर्नु थाल्यो, आमालाई च्याप्पै समात्यो। पछि हामीलाई थाहा भयो त्यो नानीलाई ज्वरो आउँदैछ। बुझ्नुहुँदैछ? नजिक छ भने उसलाई अँगालो मार्न सक्नुहुन्छ नि त। परमेश्वर तपाईँलाई जरुरत पर्छ त्यति बेला पुकारेर के गर्नु, टाढो त हुनुहुन्छ, तपाईँलाई कसले सहायता गर्छ? परमेश्वर नजिक छ, च्याप्पै समात्नुहोस् न परमेश्वरलाई। हालेलुया, हालेलुया। हेर्नुहोस् न, परमेश्वर नजिक छ भने तपाईँ परमेश्वरको नजिक जान सक्नुहुन्छ। दोस्रो, यदि परमेश्वर तपाईँको नजिक छ भने, तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ भने तपाईँले उहाँलाई छुन सक्नुहुन्छ, उहाँसँग बोल्न सक्नुहुन्छ, उहाँको दोस्रो कुरो चाहिँ उहाँको आराधना गर्न सक्नुहुन्छ। आमेन। तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ भने के गर्न सक्नुहुन्छ अरे? तपाईँले यहाँ आराधना गर्नुहुँदैछ नि, टाढो परमेश्वर स्वर्गमा चाहिँ हामी पृथ्वीमा भएर हामी आराधना गरेको होइन त। हामी आराधना गर्दाखेरि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। नजिक छ भने के गर्न सक्नुहुन्छ तपाईँले? परमेश्वर नजिक छ भने, येशू तपाईँको नजिक छ भने के गर्न सक्नुहुन्छ तपाईँले? उहाँसँग बोल्न सक्नुहुन्छ, उहाँको खुट्टा छुन सक्नुहुन्छ, उहाँ तपाईँको शिरमाथि उहाँले हात राख्न सक्नुहुन्छ, येशूले तपाईँलाई माया गर्न सक्नुहुन्छ। यसै कारणले गर्दा तपाईँ अनि हामीलाई चाहिँ आज प्रभुमा किन बोलाएको? आज why you are in Christ Jesus? येशू ख्रीष्टमा हामी किन छौँ? किनभने हामीबाट उहाँले आराधना लिन चाहनुहुन्छ।
निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। भजन सङ्ग्रह 95:6 हामी हेर्नेछौँ। Psalm 95:6, आओ हामी दण्डवत गरौँ न निहुरौँ, हामी सृष्टिकर्ताको सामु घुँडा टेकौँ। O come, let us worship and bow down, let us kneel before the Lord our maker. एउटा गाना छ, O come, let us worship and bow down, let us kneel before the Lord our Lord our Maker, for he is our Lord, for he is the maker of his pastor, for he is our Lord. Come, let us worship and bow down. आओ के गरौँ भने हामी दण्डवत गरौँ। परमेश्वरको न्यौता छ, परमेश्वरको निमन्त्रणा छ, परमेश्वरले तपाईँलाई बोलाइरहनु भएको छ। के को लागि? आओ, आमेन। हामी दण्डवत गरौँ। के गरौँ अरे? कसरी गर्ने दण्डवत? दण्डवत कहाँ गर्छ? दण्डवत कहाँ गर्ने? Where we will bow down? परमेश्वर खुट्टामा। परमेश्वर खुट्टाको नजदिक त हुनुहुन्न त कहाँबाट खुट्टामा दण्डवत गर्ने भन्नुहोस् न। परमेश्वर खुट्टाको नजिक तपाईँ पुग्नु भएको छैन, खुट्टामा कसरी दण्डवत गर्ने? दण्डवत गर्नु भने चाहिँ खुट्टामा गएर साष्टाङ्ग प्रणाम गर्नु भनेको, टाउको उहाँको खुट्टामा राख्नु भनेको, उहाँको आराधना गर्नु, उहाँको पूजा गर्नु भनेको। उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ। Hallelujah. He is worthy of worship. आओ अनि उहाँलाई के गर अरे? के गरेर आओ हामी दण्डवत गरौँ। के गरौँ हामी? तपाईँ परमेश्वरले टाढो हुनु कसरी दण्डवत गर्नु? आजको मान्छेको थाहा छ अहिले कन्सेप्ट के आउँदैछ? घरमा पनि त हामी गर्न सक्छौँ त, के हाम्रो परमेश्वरले प्रार्थना सुन्दैन? त्यसो त हर घरमा चर्च खोलिन्छ। तपाईँको घर प्रार्थनाको घर हो, त्यो चाहिँ प्रार्थना गर्नुपर्छ, सङ्गतिको लागि हो, फ्यामिली डिभोसनको लागि। याद गर्नुहोस्, म प्रार्थना गरिहाल्छु त, बाइबल पढिहाल्छु त, त्यो कन्सेप्ट अब तपाईँले छोड्नुपर्छ। यो चाहिँ अब आउँदैछ, यसलाई भन्छ नि, मेरो छोरीले अस्ति सोध्दै थियो, न्यू एज मुभमेन्ट भने के भनेको? न्यू एज मुभमेन्ट अहिले नयाँ नयाँ आधुनिक क्रिस्चियनहरूको सिद्धान्तहरू निस्किरहेको छ। यस्तो छ, चर्च जानु पर्दैन भन्ने, हामीलाई पास्टर चाहिँदैन, तपाईँले दशंश पनि हाल्नु पर्दैन, तपाईँले बप्तिस्मा पनि लिनु पर्दैन, चर्च जाने जरुरतै छैन तपाईँलाई। यहाँसम्म यस्तो खन्ने छ, तपाईँलाई आएर सोध्छ, यीशु किन मर्नुभयो? हाम्रो पापको निम्ति मर्नुभयो। कहिले मर्नुभयो? 2000 वर्ष अगाडि। कसको निम्ति मर्नुभयो? पापी। तपाईँ पापी हो कि होइन? हो। पापीहरूको लागि यीशु मरिसकेको छ 2000 वर्ष, फेरि किन पश्चाताप गर्नु? यीशुले तपाईँको निम्ति 2000 वर्ष खुन बगाइसकेको छ सबै पापीको निम्ति, भने तपाईँले पश्चाताप गर्नै पर्दैन। मान्छे नर्क जाँदैन, because God is loving God. किन परमेश्वर प्रेमी परमेश्वर हुन्छ, नर्कमा परमेश्वर कहिले पनि मान्छेलाई पठाउँदैन भन्छ उनीहरू। समय बहुत गडबड आउँदैछ प्रियहरू। अहिले पहिला के के हुन्थ्यो, अहिले च्याट जिपिटी भन्ने, च्याट जिपिटी, अनि त्यति मात्रै होइन, के tools, AI tools, full form के हो? Artificial intelligence. अस्ति उडिसामा एउटा मान्छेले राम्रै केटी न्युज रुममा बसेर उसले न्युज पढ्यो, तर साँच्चीको होइन त्यो, एआई टुल्सद्वारा सेम मान्छेभन्दा केटीभन्दा अझ सुन्दर बनाइदिएको छ। इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसले भन्छ आउँदो समयमा मान्छेहरूको नोकरी त्यसले के गर्छ? हेलो, कुकहरू होसियार, ब्युटी पार्लरमा काम गर्नेहरू होसियार, त्यो मान्छे त्यसले उयो गर्नको लागि एआई टुल्स, रोबोट पनि होइन, पहिला रोबोट हुन्थ्यो, रोबोट पनि पर्दैन अहिले, एआई टुल्सले सबै गर्छ, खालि कमान्ड मात्रै दिनुपर्छ। समय बहुत डरलाग्दो आउँदैछ प्रियहरू, याद गर्नुहोस्। यो समय तपाईँ परमेश्वरको नजदिकमा हुनुहुन्न भने नि you are in really danger. तपाईँको त्यो फिलोसफी, तपाईँको मनोवैज्ञानिक, तपाईँको त्यो जुन चाहिँ तपाईँको सोच छ नि, त्यसलाई बदलिनुपर्छ। अब यो समय चाहिँ तपाईँको परमेश्वरको खुट्टालाई नछोड्नुहोस्, परमेश्वरको चरणलाई नछोड्नुहोस्। आमेन, आमेन। अब दुईजना मान्छे चाहियो मलाई, रामेलाई छोडिदिउँ, दुईजना दाजुभाइ नि, रबिन र रबिनको भाइ यता आऊ छिटो। दाजुभाइ हो, फिल गर्दैन अब दाजुभाइले होइन, खुट्टा समाउनु सक्छ नि। हजुर, अब परमेश्वर यहाँ छ, अब तपाईँ यहाँ हुनुहुन्छ। हजुर बसौँ। अलिकति उसलाई साह्रो पऱ्यो के गर्ने? हजुर के गर्ने? अलिकति साह्रो पऱ्यो के गर्ने? परमेश्वर के गर्ने? खुट्टासम्म छोड्दै नछोड्ने। आमेन। के गर्ने? हजुर बो डाउन भने के भनेको? यहाँ बाइबलले भन्छ परमेश्वर नजिक, यहाँ भन्दैछ आओ हामी दण्डवत गरौँ न निहुरौँ। के गर्दैछ? जरुरत पऱ्यो के गर्यो? खुट्टा समातेर के गर्यो? दण्डवत मोरा दण्डवत। के भनेको? हजुर टाढो छ भने के गर्ने? टाढो बस्यो भने नि मुस्लिमले नमाज पढेको जस्तो टाढोबाट घोप्टेर के गर्नु? हजुर नजिक छ भने त पढेर के छोड्दै नछोड्ने। हामी त्यस्तै हुन्थ्यो सानो पनि आमाले सिनेमा नलाँदाखेरि खुट्टा समातेर समातेर छोड्न नछोड्ने। लास्टमा आमा वाक्कै भएर ल छिटो तयारी हो, अन्त रुँदै गएर के गर्थ्यो थाहा छ? तयारी भएर 2 मिनटमा रेडी हुन्थ्यो हामी। छेउमा चाहिँ दङ्गाउन सक्छौँ नि त। हजुर याकुबले के गर्यो थाहा छ? परमेश्वरसँग लड्दाखेरि कहाँ थियो? त्यो टाढोबाट त्यो आजकल गेम खेल्छ नि, अझ पाकिस्तानबाट केटी के खेल्दाखेरि पब्जी खेलेर यहाँ आएको छ, इन्डियामा आएर बिहा गर्यो पब्जी खेलेर। इन्डियाबाट पब्जी खेलेर 4जना छोरीहरू नानीहरू लिएर इन्डियामा आयो, पब्जीबाट प्रेम भयो अरे, बिहा पनि भयो। परमेश्वरमा त्यस्तो चल्दैन, परमेश्वरमा पब्जी चल्दैन, फेसबुक चल्दैन, वाट्सएप चल्दैन, इन्स्टाग्राम चल्दैन, सोसियल मिडिया चल्दैन। फिजिकल व्यक्तिगत रूपमा शारीरिक रूपमा तपाईँ त्यहाँ प्रेजेन्ट हुनुपर्छ। हालेलुया, हालेलुया। थाहा छ नजिक जब याकुबले युद्ध गर्दाखेरि कोसँग युद्ध गर्यो? स्वर्गदूत परमेश्वरसँग युद्ध गरेको छ। थाहा छ के गर्यो उसले? समात त याकुबले के गर्यो थाहा छ? त्यो स्वर्ग हेर्दा स्वर्ग तर परमेश्वर रहेछ, समातेर जानु खोज्छ, छोड्नु हुँदैन। समातेको समातेकै, परमेश्वरलाई याकुबले समातेको समातेकै, छोड्दै छोडेन। मलाई जान देऊ भन, मलाई जान देऊ।
मलाई जान देऊ, मलाई जान देऊ।
उसले के भन्दैछ?
नो,
जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म छोड्दै छोड्दिनँ।
जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म छोड्दै छोड्दै।
बिहान हुन लाग्यो, मलाई जान देऊ।
बिहान हुन लाग्यो, मलाई जान देऊ। जबसम्म मलाई तपाईँले आशिष दिनुहुन्न तब छोड्दै छोड्दै।
रातभरि याकुबले परमेश्वरसँग युद्ध गरेको छ, किनभने परमेश्वरको खुट्टालाई समातेर जानै दिएन। लास्टमा के गर्छ थाहा छ? परमेश्वरले याकुबलाई आशिष दिनुभयो। हालेलुया। किन यो किन सम्भव भयो? किनभने याकुब परमेश्वरको नजिक थियो नि त। होइन भने सोसियल मिडियामै तपाईँ बस्नुहोस्। हेलो, सोसियल मिडियामै बस्नुहोस्। सोसियल मिडियामा परमेश्वर आउनुहुन्न। आवश्यक छ कतिवटा कुरा हामी राम्रो गर्छौँ। म पनि युट्युबमा सन्देश बोल्छु, ठिकै हो, तर परमेश्वरको नजिक जाने थाहा छ?
आजकल अनलाइन सर्भिस भएको छ। के अरे अनलाइन? चर्च पनि जानु पर्दैन, अनलाइन भइहाल्छ त। अनि यसलाई नि चुन्यो, त्यसलाई नि चुन्यो, अनि यता नि यता, यता आधा उधार गधा, बिचमै कोन? बिचमै गधा। त्यसको पनि सिद्धान्त सुन्यो, त्यसको पनि सिद्धान्त सुन्यो, अनि कौवा जस्तो काग जस्तो। कसरी? काग कहिले पनि यसो हिँड्दैन, काग कहिले पनि यसो यसो, गङ्गेटा कहिले पनि यसो हिँड्दैन, गङ्गेटा कहिले पनि यसो हिँड्दैन, गङ्गेटा यसो हुन्छ। हाम्रो चाल, तपाईँको चाल कस्तो छ आज? याद गर्नुहोस्, तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ, परमेश्वरको टाढो हुनुहुन्छ। परमेश्वरको नजिक पर्ने बित्तिकै के गर्ने? हेलो, खुट्टामा पर्ने। के भन्दैछ यहाँ? आओ हामी दण्डवत गरौँ र निहुरौँ सृष्टिकर्ताको सामु घुँडा टेकौँ अरे। आमेन। सामने, टाढो होइन, टाढो होइन। यसै कारण सङ्गति जरुरत छ, यसै कारण चर्च हो। याद गर्नुहोस्, बाइबल पढिहाल्छु त घरमा, पढ्नुहोस् न, त्यतिमै बस्छ तपाईँ। मैले नि गिटार 82 देखि बजाउँदै, कति अरे? आज 40 वर्ष भयो मैले गिटार बजाएको, तर कति बजाउँछु? प्रतीक जस्तो स्टिभ जस्तो गर्न सक्छु? सक्दिनँ म, रिदम मात्रै खेल्न सक्छु। मलाई त्यति नै आउँछ, त्यतिमै छु म। किन? मेरो प्रोग्रेस हुन सकेको छैन। चल्छ, तर कति चल्छ? म गहिराइमा जान सक्छु, म चल्छ, काम चलाउ हुन्छ मेरो। यदि तपाईँ गहिराइमा जानु हो भने, परमेश्वरको नजिक जानु हो भने, यसै कारण परमेश्वरले एउटा मोडल, एउटा सिस्टम बनाएको छ, त्यो चाहिँ चर्च हो। हालेलुया! त्यो चाहिँ चर्च हो प्रियहरू। त्यसलाई इक्लेसिया भन्छ, चुनिएको व्यक्तिहरूको एउटा झुन्ड, जसको निम्ति यीशुले आफ्नो रगत बगाउनु भयो। याद गर्नुहोस्, यसै कारणले उहाँको नजिक जानुहोस्। आमेन। टाढो भयो तपाईँलाई साह्रो छ, टाढो भयो यो तपाईँ खतरामा हुनुहुन्छ। यसै कारणले खुट्टा नछोड्नुहोस्। मरियम यीशुको कहाँ बस्थ्यो? कहाँ बस्थ्यो? खुट्टा नेर। हेलो, यसै कारण त्यहाँ लेखेको छ, मरियम चाहिँ यीशुको खुट्टा नेर बसेर प्रभुबाट के गर्थ्यो अरे? सिक्थ्यो। पाउलले कसबाट सिक्यो? गमलिएलबाट सिक्यो। कहाँ सिक्यो? चरणमा भनेको छ, गमलिएल गुरुको चरणमा। तपाईँ सिक्नै त चाहनुहुन्न। हेलो, तपाईँ सिक्नै चाहनुहुन्न, तपाईँ प्रभु अघि बढ्न चाहनुहुन्न, तपाईँमा त्यो जुनुन, त्यो जोसै छैन, कहाँबाट हुन्छ? आमेन। God wants people with passion, with zeal. याद गर्नुहोस्, आज त्यो जोस, त्यो उमङ्ग, त्यो भनौँ न त्यस प्रकारको हृदय भएको व्यक्तिहरूलाई आज परमेश्वरले खोजिरहनु भएको छ। परमेश्वरको नजिक जानुहोस्। एक कदम पछि गयो कि तपाईँले पश्चाताप गरेर दुई कदम अघि जानुहोस्। हजुर, एक कदम अघि, एक कदम अघि। कस्तो विश्वासी होइन? एक कदम अघि, 10 कदम पछि, त्यहाँबाट फेरि एक कदम अघि, फेरि। आज विश्वासीको हालत त्यही भएको छ, एक कदम अघि 10 कदम पछि। कहिले कहिले जोस यति साह्रो आउँछ कि वाउ, अहिले नै स्वर्गदूत बनेको जस्तो। अलिकति प्रब्लम आयो, हेलो, के भयो त्यहाँबाट? भित्रबाट जो छ नि, भित्र चाहिँ के छ अब त्यो निस्किन्छ। आमेन, हालेलुया। दुईजनाको नाटक मन पर्यो? ताली बजाउनुहोस्। Hallelujah, thank you. परमेश्वरले तेस्रो, परमेश्वरले तपाईँलाई किन बोलाउनु भएको छ? याद गर्नुहोस्, मत्ती 4:19 भन्छ, follow me, I will make you fishers of man. मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूलाई पक्रिने जालहारी बनाउँछु। हालेलुया। मत्ती 4:19 भन्छ, अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। मछुवा भने के भनेको? माछालाई पक्रिनेले के भन्छ? जालहारी भन्छ।
मछुवा भन्छ। जालहारीले के गर्छ? हेलो, जालहारीले नदीमा समुद्रमा के हाल्छ? पोखरीमा के हाल्छ? जाल हाल्छ। जाल किन हाल्छ? माछा आउँछ। सानो सानो माछा आउँदाखेरि त्यहाँ यीशुले भन्यो धेरै माछा पक्रियो, ठुल्ठुलो माछा राख्यो, सानो सानो माछालाई के गरिदियो? वापस फ्याँकिदियो। आमेन। किरा बाइक त्यो जाल हाल्ने कहिले हेर्नुभएको छ? जाल हाल्ने मान्छेलाई कहिले हेर्नुभएको छ? माछा मात्रै आउँदैन, त्यसमा धेरै बेला किराहरू आउँछ, त्यसमा घाँसहरू आउँछ, सबै निकालेर त्यसले साफ गर्छ, फेरि फ्याँक्छ। यीशुले भन्नुभयो तपाईँ नि मलाई आओ, फलो मी, मेरो पछि लाग। आमेन। तपाईँ कसको पछि हुनुहुन्छ? हजुर, हेलो, तपाईँ यीशु तपाईँको इन्जिन, तपाईँ इन्जिनको डब्बा। अझै दुईजना मान्छे चाहियो, तिनजना। ल ल, प्रेमको टिम आउनु पर्यो, छिटो छिटो। प्रेमको टिम कतिजना छ? आउन, कति 5 डब्बा त हुन्छ दार्जिलिङमा, इन्जिनको 4-5 डब्बा त हुन्छ। ल छिटो छिटो। इन्जिन चाहिँ अब एकदम सिनियर मान्छे, इन्जिन के अरे दार्जिलिङको इन्जिन के हो? दुईटा मात्रै, दुईजना चाहिँ छिटो। गोपाल पनि छिटो। इन्जिन यस्तो हुँदैन, यस्तो हुन्छ। कति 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 भयो इन्जिन? अनि कति अरे? कति हो डब्बा? यो दार्जिलिङको डब्बा रेल हो, यो दार्जिलिङको रेल हो इन्जिन। अनि के अरे? अब यीशु अनि यीशुको चेलाहरू के गर्दैछ? फलो गर्दैछ। के गर्दैछ? मेरो पछि लाग भने कहाँ के गर्ने? Hello, camera ready for action.
मेरो पछि लाग,
म तिमीलाई के बनाउँछु?
माछा पक्र्ने मच्छरा बनाऊ।
त अहिले त ट्रेनको इन्जिन हो गर्दै चलो चलो, हिँड्छको कुद्छ, कता कता जान्छ, त्यहाँ जहाँ जाँदैछ, हेर कहाँ कहाँ जाँदैछ त्यहीँ ट्रेन त्यहाँ यता मात्रै, उता त घुमाउ न। के हुँदैछ? के हुँदैछ? इन्जिन जहाँ जाँदैछ डब्बा त्यहीँ जाँदैछ, किनभने डब्बाले कसलाई फलो गर्दैछ? इन्जिनलाई। त्यसरी नै यीशुको पछि तपाईँ जानुहुँदैछ। आमेन। भने यीशुलाई तपाईँ छोड्नु भने यीशु तपाईँको नजिक छ नि त। यीशुको डब्बा यता ट्रेन यता छ, डब्बा त के गर्छ तपाईँ? के गर्ने? हेलो, बिना इन्जिनको डब्बा के गर्छ? आराम गर्छ, निदाउँछ, त्यसलाई निन्द्रा लाग्छ, अल्छे हुन्छ, त्यो हिँड्दैन, एक इन्ची पनि हिँड्दैन। आज धेरै विश्वास त्यसो भयो। जबसम्म तपाईँ यीशुको पछि हुनुहुन्छ तपाईँ हिँड्नुहुन्छ, जबसम्म तपाईँ यीशुको पछि हुनुहुन्छ कुद्नुहुन्छ उहाँको महिमाको निम्ति, सङ्गतिको निम्ति। इन्जिन छैन डब्बा एक्लै के गर्ने? हजुर, डब्बा भनेको डब्बा, डब्बा भनेको के हो? डब्बा खाली डब्बा हो। तर डब्बा इन्जिनसँग जोडिएको छ भने यीशुले भन्नुभयो तिमीलाई माछा पक्रिने होइन, तर मान्छे पक्रिने के बनाउँछु? जालहारी बनाउँछु। हालेलुया। मान्छे पक्रिने जालहारी। आज तपाईँ अनि हामी चाहिँ कसको निम्ति यीशुले बोलाउनु भयो? मान्छेलाई पक्रिने। यसै कारणले तपाईँले सुसमाचार सुनाउनु पर्छ। Thank you. राम्रो ट्रेन, राम्रो ट्रेन, ताली बजाउँ ट्रेनको लागि। परमेश्वरले तपाईँलाई किन बोलाउनु भयो थाहा छ तपाईँलाई? उहाँको मानिसहरूलाई पक्रिने जालहारीको निम्ति भने तपाईँले सुसमाचार सुनाउनु पर्छ। हालेलुया। उहाँको पछि तपाईँले भने तपाईँले सुसमाचार सुनाउनु पर्छ, तपाईँले गवाई दिनुपर्छ। मान्छेलाई पक्रेर कहाँ छ माछा? हजुर, के गर्छ फेरि माछा? जालहारीले त्यो माछाले माछा पक्रेपछि माछालाई के गर्छ? हेलो, पक्रेपछि फेरि पानीमा हाल्छ, बोक्छ अनि कहाँ ल्याउँछ? यदि बजारमा लाने हो भने बजारमा, होइन भने घरमा हो भने घर, होइन? के कसो भन्नुहोस् त? त्यसरी नै मान्छेलाई पक्रेर कहाँ ल्याउने? चर्चमा ल्याउने। कतिजनालाई तपाईँ डराउनु हुँदैछ? कतिजनालाई सुसमाचार सुनाउनु हुँदैछ? कतिजना तपाईँद्वारा प्रभुमा आएको छ?
माछा पक्रिने होइन तर मान्छे पक्रिने जालारी। तपाईँको गवाही, आमेन, तपाईँको सुसमाचार, तपाईँको वचन, तपाईँको जीवन, तपाईँको भजन, तपाईँको प्रार्थना, तपाईँको सेवा त्यो परमेश्वरलाई चाहिएको छ। आमेन। यसै कारण बाइबलले भन्छ, follow me and I will make you fishers of man. उहाँले बोलाउनु भयो उहाँको सेवकाईको निम्ति। आमेन। हेलो, कहाँ कहाँ सेवकाई? चर्चमा रहेर। के अरे? चर्चमा रहेर सेवकाई गर्नुहोस् न। तपाईँको काम हो सुसमाचार सुनाउने, तपाईँको काम हो गवाही दिने। त्यति मात्रै गर्नुहोस्, तपाईँ मानिसहरूलाई पक्रिने जालारी हुनुहुन्छ। And people will follow you. जसरी यीशुको पछि मानिसहरू गए, तपाईँको पछि पछि मानिस सङ्गतिमा आउनेछ। यसो परमेश्वर प्रभुदेखि टाढो नजानुहोस्, प्रभुको नजदिक रहनुहोस्, खुट्टामा बस्न दिनुहोस्। जब यीशुले चेलालाई भने नि, यूहन्ना 6 अध्यायमा 60देखि तपाईँ 66सम्म पढ्नुहोस्, सबले छोडेर गए तर 12जना चेलाहरू त्यहीँ बसे। यीशु प्रभुलाई छोडेनन्। प्रभुले भन्नु, जाऊ, तिमीहरू जान्छ भने जाऊ। पत्रुसले के भन्यो? जीवन की बातें तो तेरे पास है, हम किसके पास है? जीवनको कुरा त तपाईँसँग छ प्रभु, हामी कस कहाँ जाउँ? आमेन। सबले छोडेर गए तर चेलाहरूले कहिले पनि गुरुलाई छोडेन। आमेन। यदि तपाईँ साँचो चेला हुनुहुन्छ भने पास्टर र विश्वासी भन्ने थाहा छ तपाईँ? पास्टर बाउ, पास्टर बाउ नबाउ भन्नुहोस्। पास्टर बाउको मिनिङ थाहा छ तपाईँलाई? छैन भने पास्टर बाउ पनि नभन्नु। पास्टर बाउको मतलब थाहा छ के हो? पास्टर भनेको गोठालो। गोठालोले तपाईँलाई चराउने काम गर्छ। ग्रिकमा पोइमन भन्छ, पोइमन। पास्टर बाउ खालि गोठालो मात्रै होइन, तपाईँको आत्मिक बाउ हो, तपाईँको गुरु हो, जसले तपाईँलाई सिकाउँछ। तपाईँलाई कसैले सोध्ला, बाहिर जाँदा, गाउँमा जाँदै कसबाट सिक्नु हुँदैछ, राम्रो गवाई दिनुभयो, राम्रो वचन बोल्नुभयो, तपाईँलाई अवश्य सोध्छ। जब चेलाहरूलाई देख्दा नि मानिसहरूले के देखाएको त? They are uneducated but they follow, they stayed with Christ. उनीहरूले यो यिनीहरू अनपढ त छन् तर यीशुसँग हिँडेको रहेछ भन्ने थाहा भयो उनीहरूलाई। याद गर्नुहोस्, तपाईँले सुसमाचार सुनाउनु पर्छ, तपाईँले गवाई दिनुपर्छ। अनि यहाँ के गर्छ? फलो मी, तपाईँलाई चाहिँ मानिसलाई पक्रिने जालारी। त्यो के हुन्छ? जाल बिछाएपछि जालमा फसेको माछा कहाँ आउनुपर्छ? चर्चमा आउनुपर्छ। हालेलुया। तपाईँले त्यो काम गर्नको निम्ति यीशुले बोलाउनु भयो। मैले तीनवटा कुरा मात्रै सिकाएँ तपाईँलाई। नम्बर 1, आऊ भन्नुभयो। किन? मेरो नजिक आऊ, म तिम्रो नजिक आउँछु। कसले भन्नुभयो? तपाईँले? परमेश्वरले भन्नुभयो। फेरि के भन्नुभयो? Come let us worship and down, let us kneel before the Lord our Lord our maker. आओ हामी परमेश्वरको अगाडि के गरौँ? हजुर, दण्डवत गरौँ अनि हामी शिर झुकाउँ भनेको छ, किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। कसले भन्नुभयो? तपाईँले? परमेश्वरले भन्नुहुँदैछ, आओ तपाईँ कहाँमा जाने? तेस्रो, मेरो पछि लाग, म तिमीलाई मानिसहरूलाई पक्रिने जालारी तुल्याउनुहोस्। मछुवा, माछा होइन तर मानिसलाई पक्रिने जालारी। आऊ भन्नुभयो। यीशुको पछि लाग्नुहोस्, पछि लाग्नुहोस्। जो चाहिँ मैले तपाईँलाई देखाएँ डेमो गरेर, ट्रेनको इन्जिन जहाँ जान्छ जान्छ, डब्बा त्यही जान्छ। ट्रेनको इन्जिन छोड्यो के भयो? एक्सिडेन्ट हुन्छ। भर्खरै एक्सिडेन्ट भएको तपाईँलाई तिन तिनवटा ट्रेन एक्सिडेन्ट भयो, कस्तो डरलाग्दो एक्सिडेन्ट भयो। याद गर्नुहोस्, डब्बाले इन्जिनलाई छोड्यो कि एक्सिडेन्ट हुन्छ। यसै कारणले प्रभुलाई नछोड्नुहोस्, प्रभुको खुट्टालाई नछोड्नुहोस्, प्रभुको चरणलाई नछोड्नुहोस्। हालेलुया। तपाईँको लागि त्यो फाइदा, तपाईँको लागि, तपाईँको परिवारको लागि, हर क्षेत्रमा, आर्थिक भन्नुहोस्, शारीरिक भन्नुहोस्, तपाईँको स्वास्थ्य भन्नुहोस्, तपाईँको भौतिक जीवन भन्नुहोस्, आशिषको कुरा लिनुहोस्, सबै कुरोमा प्रभुदेखि टाढो जानु चाहिँ, हेलो, शैतान के थाहा छ? त्यो अजगर, पुरानो अजगर, त्यसले के गर्छ? त्यसले चबाउँदैन तपाईँ, पुरानो सर्प बिचरा दाँत पनि छैन, यीशुले त्यसको दाँत तोडेर खत्तम बनाइसक्यो। सट्टै भित्र पसेपछि तपाईँलाई के गर्छ, बिस्तारो बिस्तारो गलिने थाल्छ, चबाउँदैन तपाईँलाई, मार्दैन त्यति बेला, भित्र भित्रबाट बिस्तारो बिस्तारो आफै गल्दै जान्छ। होसियार। शैतान चाहिँ गर्जने सिंह जस्तै हो, यस ताकमा बस्छ कसलाई फाड खाउँ। He is like a roaring lion. हरदम हामीलाई के गर्छ, शिकार बनाउनको निम्ति हरदम त्यसो पर्छ। यसै कारणले हामी होसियार हुनुपर्छ। आमेन। जबसम्म परमेश्वरको नजिक हुनुहुन्छ नि, शैतानदेखि टाढो हुनुहुन्छ, संसारदेखि टाढो हुनुहुन्छ, संसारको अभिलाषा, पाप, अपराधदेखि तपाईँ टाढो हुनुहुन्छ। यसै कारण यो कुरो तपाईँले याद गर्नुपर्छ। Let us go near to God. परमेश्वरको नजिक जाउँ। यदि हुनसक्छ भने तपाईँ यस समय घोडामा आउनुहोस्, हामी एकछिन सानो प्रार्थना गर्नेछौँ, प्रभुलाई भन्नेछौँ, प्रभु म तपाईँको नजिक आउन चाहन्छु। यदि बजाउनेवालाहरू छ भने मलाई यसो आएर सहायता गरिदिने। अब आउँ, छिटो छिटो आउँदैछु तपाईँको चरणमा, आउँदैछु तपाईँको चरणमा, आउँदैछु। सबैजना घुट्टामा आउँ ल। एन्जल आउँदैछु तपाईँको चरणमा, निकाल जी गर। हामी प्रार्थनामा छौँ प्रियहरू। हाई गरौँ, जी गर, जी हो, ई गर, ई गर, ई। सिकाउनुहोस् गर, सी गर। आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। सबैले गाउनुहोस्। आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ जीवनमा, हटाई बस्नु हृदयमा, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई, तपाईँ चरणमा, पर्दछु तपाईँ शरणमा, पापको बोझ मेरो हात राख्नुहोस् मलाई साथ, समाति मेरो हात राख्नुहोस् मलाई साथ, राख्नुहोस् मलाई साथ। जीवनको ज्योति दिई, जीवनको ज्योति दिई, चम्काउनुहोस्, चम्काउनुहोस् मलाई, जीवनको ज्योति दिई, चम्काउनुहोस् मलाई, आउँदैछु तपाईँ चरणमा, पर्दछु तपाईँ शरणमा, पापको बोझ जीवनमा हटा हृदयमा। बाइबलले भन्छ, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। तपाईँ भजनले जस्तै आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। प्रभु कहाँ जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु जसरी याकूबले तपाईँको ज्याङलाई, तपाईँको खुट्टालाई छोडेन जबसम्म तपाईँले उसलाई आशिष दिनु भएन, त्यसरी नै प्रभु तपाईँको हातलाई तपाईँलाई म छोड्न चाहदिनँ। प्रभु मलाई छुनुहोस्, मलाई समात्नुहोस्, मलाई अङ्गमात गर्नुहोस्, मलाई माया गर्नुहोस्। म तपाईँको मायाको भोगी छु प्रभु। म तपाईँदेखि टाढो जान चाहन्न प्रभु। म तपाईँको धेरै टाढो भएको छु प्रभु। म तपाईँको नजिक आउन चाहन्छु। प्रभुको नजिक जानुहोस्, प्रभुको नजिक जानुहोस्। प्रभुलाई भन्नुहोस्, I am sorry Lord, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको नजिकमा आउँदैछु प्रभु, मलाई ग्रहण गर्नुहोस्, तपाईँको चरण मलाई स्थान दिनुहोस्। चम्काउनुहोस् मलाई, आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ जीवनमा हटाई बस्नु हृदयमा। सबैजना मिलेर गाउनेछौँ। आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँ शरणमा, पापको बोझ जीवनमा हटाई हृदयमा। परमेश्वर पिता प्रभु, हामी तपाईँको नजिक आउँछौँ। प्रभु, म तपाईँको नजिक आउँदैछु। प्रभु, तपाईँको चरण मलाई स्थान दिनुहोस्। म तपाईँदेखि टाढो जान चाहदिनँ प्रभु। तपाईँको खुट्टामा मैले विश्राम पाउन। तपाईँले बोलाउनु भएको छ, मेरो नजिक आऊ, म तिम्रो नजिक आउँछु। प्रभु, धेरैपल्ट संसारले गर्दा, हाम्रो अल्छीपनाले गर्दा प्रभु, हाम्रै स्वभावले गर्दा प्रभु, हाम्रै कारणले गर्दा प्रभु, हाम्रै आदतले गर्दा प्रभु, हामी तपाईँदेखि धेरै टाढो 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 जान्छौँ। अनि हाम्रो प्रार्थना तपाईँले सुन्नुहुन्न, हाम्रो आराधना तपाईँ ग्रहण गर्नुहुन्न। जसरी यशायाह 1 अध्यायमा भन्नुहुन्छ, जति नै प्रार्थना गरे तापनि म आफ्नो कान बन्द गर्नेछु अनि आफ्नो अनुहारलाई उनीहरूदेखि अर्कैतिर म झुकाउनेछु, म हेर्ने पनि छैन भनेर भन्नुहुन्छ। प्रभु, हामी तपाईँको नजदिक आउँछौँ। हाम्रो गल्ती, हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। प्रभु, तपाईँको नजदिक जब हामी छौँ, सुरक्षित छौँ। जब तपाईँको नजदिक छौँ, आशिषित छौँ, आत्मिक छौँ, आशिषित छौँ प्रभु, स्वस्थ छौँ प्रभुजी। शैतानले हामीलाई छुन सक्दैन। तपाईँको नजदिक हुनु नै प्रभु शैतानदेखि हामी टाढो हौँ। तपाईँको नजदिक हुनु नै संसार अनि संसारको अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्डदेखि टाढो रहनु प्रभुजी। प्रभु, तपाईँलाई धन्यवाद। हामी प्रत्येकलाई तपाईँको हातमा समर्पण गर्दछौँ। हाम्रो पश्चातापलाई तपाईँले ग्रहण गर्नुभएको छ प्रभु। आज हामीले एउटा निर्णय लिएका छौँ प्रभु, म तपाईँको नजदिक आउँछु। प्रियहरू, फेरि हामी कहिले पनि उहाँदेखि टाढो नजाउँ, कहिले पनि हामी टाढो नजाउँ। अवस्था आउला, परिस्थिति आउला, परीक्षा आउला, बिमारी आउला, कष्ट आउँछ, दुःख आउँछ, विद्रोहहरू आउँछ, हेलापन आउँछ, घृणित आउँछ, तर हामी कहिले पनि उहाँको उपस्थितिलाई न। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई बोलाउनु भएको छ, त्यसको लागि धन्यवाद। महिमा, आदर, प्रशंसा, भक्ति सबै कुरो तपाईँको हातमा समर्पण गर्छौँ। बिन्ती माग्छौँ, हामीलाई धेरै नै धेरै नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरको दास सुनेका।